This is Cleopatra Insights, for the fearless, by the fearless. Welcome back to Cleopatra Insights, the podcast जहाँ हामी हुन्छौँ थोरै फनी, थोरै deep, but always real. So hi everyone, I am Sabhyata Pariyar, host by passion, troublemaker by mood, and today I have got someone जसको प्रेजेन्सले नै एकदमै रमाइलो हुनेवाला छ। So let's give a warm welcome to our beautiful, bold and confident guest, Miss Ansu Niraula, the first runner-up of Miss Teen Artistry 2024.
Thank you for having me.
So hi Ansu, first of all, welcome, welcome. कस्तो छ त तपाईँको क्राउन लाइफ?
निकै हेभी छ। भन्नुपर्दाखेरि जब मैले क्राउन पाइराखेको थिएँ है, त्यतिखेर चाहिँ अलिकति रेस्पोन्सिबिलिटी बढ्यो जस्तो लागेको छ, किनभने अब आउँदै गरेको कन्टेस्टेन्टहरूलाई हामीले पनि सिकाउनुपर्छ नि त, त्यही भएर।
हजुर, अब यो क्राउनलाई नै लिएर मैले थोरै कुरा जोडिहालेँ। जब त्यो मोमेन्ट थियो नि, जब तपाईँको नेम एनाउन्स भइरहेको थियो फिनालेको बेलामा, त्यति बेलाको त्यो नर्भस स्माइल चाहिँ प्र्याक्टिस गरेरै आउनु भएको थियो कि रियल एक्साइटमेन्ट नै थियो त?
होइन, मेरो चाहिँ त्यति बेला चाहिँ नर्भस स्माइलै थियो, किनभने त्यो बेला चाहिँ के हुन्छ मलाई थाहा थिएन नि त। सो त्यति बेला म अलिअलि रोएको पनि थिएँ अनि त्यही हो।
भनेपछि अलिकति धेरै इमोसनल नै हुनुभयो है?
हजुर।
सो तपाईँले टिन प्याजेन्ट गर्नुभयो है?
हजुर।
टिन प्याजेन्ट भन्दैमा अलिकति त्यस्तो सिम्पल नै हुन्छ भन्ने हुँदैन नि त। त्यो कम्पिटिसनभरिमा चाहिँ तपाईँलाई के कुरा चाहिँ एकदमै धेरै च्यालेन्जिङ लागेको थियो त?
त्यो कम्पिटिसनभरिमा चाहिँ मलाई अलिकति पछाडि गइसकेपछि नि, फिनाले आउनुभन्दा अगाडि अलिक म सक्दिनँ कि जस्तो लागेको थियो।
सेल्फ डाउट भनौँ त्यसलाई।
हजुर।
किन चाहिँ त्यस्तो सेल्फ डाउट लिनुभयो त अनि?
त्यो ट्रेनिङभरिमा होइन, हामीले चाहिँ कुनै कुनै पोइन्ट्सहरूमा चाहिँ मिस पनि गरेका थियौँ होइन, त्यो चाहिँ आफ्नै कारणले, आफ्नै रमाउनको लागि साथीहरू। सो त्यतिखेरै त्यही भएर नै भनौँ न।
हजुर। सो यो जर्नीभरिमा तपाईँले त्यस्तो के कुरा चाहिँ सिक्नुभयो त?
मैले यो जर्नीभरिमा चाहिँ धेरै थोकै सिकेको छु। अब साथीहरू को कस्तो हुन्छ भनेर सबै थोक सिकेँ। अनि त्यहाँदेखि नराम्रो मात्रै होइन, राम्रो पनि हुन्छ, प्याजेन्ट्री कुनै पनि नराम्रो हुँदैन भन्ने कुरा सिकेँ।
भनेपछि तपाईँबाट एकदमै पोजिटिभ भाइब आइरहेको छ मलाई। तपाईँको यो कन्फिडेन्स बढाउने टिप चाहिँ के छ त?
मेरो कन्फिडेन्ट बढाउने टिप्स चाहिँ नगर्नु नगर्नु, धेरै ओभरथिङ्क नगर्नु भन्ने हो।
भनेपछि तपाईँ एकदमै इन्सपायर हुनुहुन्छ यस्तो डायलग्सहरूबाट।
यस।
एकचोटि त्यो डायलगलाई पुरै गरेर देखाइदिनु नि त, कसरी गर्नुहुन्छ त?
नगर्नु नगर्नु, धेरै ओभर थिङ्किङ नगर्नु।
फेरि जान्छ ट्याप्प। सो अलिकति पर्सनल कुरातिरै गएँ म। Are you ready for that?
हजुर, Yes.
Okay, suppose तपाईँको क्रस अहिले ठ्याक्कै यहाँ अगाडि नै आउनुभयो भने के गर्छु जस्तो लाग्छ त? तपाईँ जस्ट विङ्क मात्रै गरिदिनुहुन्छ कि प्लिज म्यारी मी भनेर गोडै टेक्नुहुन्छ त?
म विङ मात्रै गर्छु।
त्योभन्दा धेरै चाहिँ किन नगर्ने त?
कसरी गर्नु हो अब?
कि जब त्यो क्राउन पाउँछु, अब चाहिँ यो टाइटल मेरै हो भन्ने जस्तो तपाईँलाई फिल आइरहेको थियो, त्यो बेलामा चाहिँ तपाईँको दिमागमा के चाहिँ चलिरहेको थियो त? अब चाहिँ सबै एक्सलाई नै ट्याग गरेर स्टोरी पोस्ट गर्छु जस्तो लागेको थियो कि अब चाहिँ ममलाई पक्कै भन्छु, हो मम्मी तपाईँको शिक्षाले यो टाइटल पाएको छु मैले भनेर भन्छु जस्तो लाग्थ्यो तपाईँलाई?
मेरो एक्स चाहिँ छैन होइन, म चाहिँ मम्मीलाई गएर हो मम्मी तपाईँकै शिक्षाले गर्दा भएको यो सबै भनेर भन्छु, किनभने मम्मीले मलाई धेरै मोटिभेट गर्नुहुन्छ, सबै कुरोमा हेल्प गर्नुहुन्छ, त्यही भएर।
भनेपछि मम्मीको हेल्पले नै तपाईँ अहिले यहाँसम्म आइपुग्नु भयो भनौँ।
हजुर, मम्मीले केही गर्नुभएको थिएन भने त यो सबै हुँदैन थियो नि त। मैले एकचोटि मम्मीलाई भन्ने बित्तिकै मम्मीले ल भनेर जान दिनुभएको। अब फेरि म कुनै प्याजेन्टमा गइहालेँ भने पनि मम्मीले मलाई हेल्प गर्नुहुन्छ धेरै नै।
सो अब नेक्स्ट प्लान के छ त तपाईँको? सिधै स्ट्रेट मिस युनिभर्स जाने मुडमा हुनुहुन्छ कि होइन अब चाहिँ एकचोटि लङ न्याप नै लिन्छु भन्ने जस्तो छ त?
अब चाहिँ म 2 वर्ष जति लङ न्यापै लिन्छु होला, किनभने म 12 प्लस गरिसकेपछि मात्रै म मिस युनिभर्स जोइन गर्छु होला कि मेबी।
ओके, सो यति सपोर्टिभ मम हुनुहुन्छ, तपाईँ पक्कै पनि मिस युनिभर्स नेपालमा जानु नै हुन्छ होला। सो यहाँबाट चाहिँ तपाईँ आफ्नो मम्मीलाई के भन्न चाहनुहुन्छ त?
I love you.
अनि बाबालाई?
बाबालाई पनि I love you so much.
तपाईँ यति कन्फिडेन्स पनि हुनुहुन्छ, यति पोजिटिभ भाइब पनि दिनुहुन्छ, तर यसलाई सबै कुरालाई साइड लगाउँदाखेरि चाहिँ त्यस्तो आफ्नो बारेमा केही फनी छ जस्तो लाग्छ तपाईँलाई, जुन चाहिँ हामीलाई थाहा नै छैन?
मेरो बारेमा फनी त भन्न चाहिँ त्यस्तो छैन, तर अलिकति छैन नै भनौँ।
अलिकति आफ्नो क्लोज मान्छेहरूसँग त हुनुहुन्छ होला नि त, एउटा अन्सु निरौलाको फनी साइड पनि त होला नि त।
धेरै नै छ। एक्टिभनेस, धेरै बोल्ने।
भनेपछि तपाईँ अलिकति टकेटिभ नै हुनुहुन्छ।
हजुर।
यो पेजेन्ट्रीलाई अलिकति साइडमा राखेर हेर्दै गर्दाखेरि चाहिँ तपाईँले रिसेन्टली के गर्दै हुनुहुन्छ त?
म अहिले रिसेन्टली चाहिँ पढ्दैछु। म अहिले 10 क्लासमा हो। अनि त्यहाँदेखि क्लियोप्याट्रा इभेन्ट्समै टिम मेम्बर भएर काम गर्दैछु। अहिलेको कन्टेस्टेन्टहरूलाई सिकाउँदैछु के राम्रो हो के नराम्रो हो, कसरी गर्दा तपाईँहरू विनर बन्न सक्नुहुन्छ भनेर सिकाउँदैछु। आफ्नो मिस्टेक्सहरू थाहा पाएर तपाईँहरू चाहिँ यस्तो नगर्नु है भनेर सिकाउँदैछु।
भनेपछि यति यङ हुनुहुन्छ तपाईँ भनौँ न, यति यङ हुँदा हुँदै पनि तपाईँ अब आफूभन्दा पछि आएको स्टुडेन्टहरूलाई धेरै कुरा सिकाउँदै पनि हुनुहुन्छ, आफै सिक्दै पनि हुनुहुन्छ। यो जर्नी चाहिँ तपाईँको अब भनौँ लाइफमा कस्तो खालको चाहिँ वेमा हेर्नुहुन्छ यो जर्नीलाई तपाईँले?
म यो जर्नीलाई चाहिँ निकै राम्रो जर्नीमा हेर्छु, किनभने म अहिले यो जस्तो छु नि पछि गएर यो नहुन पनि सक्छु नि त, त्यही भएर।
भनेपछि एकदमै पोजिटिभ वेमा हेर्नुहुन्छ यो जर्नीलाई।
हजुर।
यो जर्नीभरिमा तपाईँलाई केही कुरा त्यस्तो च्यालेन्जिङ जस्तो लागेन कि डिफिकल्ट छ, अब चाहिँ म सक्दिनँ कि जस्तो खालको मोमेन्ट कहिले आएको थियो कि?
हजुर, एकचोटि चाहिँ आएको थियो, किनभने यो पेजेन्ट्रीहरूमा भएपछि त हामी ढिलो घर पुग्छौँ नि त धेरै। अनि त्यहाँदेखि सोसाइटीहरूबाट यो त ढिलो घर पुग्छ भन्दै फ्यामिलीहरूमा भन्ने ओर्ने, अनि स्कुलबाट पनि त्यस्तो सपोर्ट त्यतिखेर त थिएन, अहिले चाहिँ छ होइन। अनि त्यस्तो भएको बेलामा चाहिँ अलिकति म सक्दिनँ कि, मेरो भोटिङ पनि थिएन क्या त्यतिखेर, म जब जोइन गरेँ नि त्यतिखेर अनि थिएन, अनि त्यही भएर त्यतिखेर चाहिँ सक्दिनँ कि जस्तो लागेको थियो। अहिले त केही छैन।
भनेपछि अब जबसम्म सुरुवात मात्रै गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ बाहिरबाट यस्तो भन्ने मान्छेहरू धेरै आउनुभयो, तर जब टाइटल लिइसक्नुभयो अनि चाहिँ सपोर्टमा सबैजना नै आउनुभयो भनौँ न।
हजुर।
त्यस्तै छ हाम्रो नेपाली सोसाइटी। सो अलिकति चाहिँ अहिले हामी क्विक फायर टाइममा जाउँ है। So are you ready for that?
हस्। Yes.
म तपाईँलाई केही क्वेसन सोध्नेछु अनि तपाईँले चाहिँ त्यसको केही नसोचिकन एकैचोटि डाइरेक्ट तपाईँले के गर्नुपर्ने हुन्छ, एन्सर दिनुपर्ने हुन्छ है।
Okay. Okay.
So are you ready for that?
Yes.
Okay, heels or crown?
Heels.
Of course heels, तपाईँलाई क्राउन पनि चाहिएन।
Yeah.
So what is the biggest red flag in a guy? Bad hygienic or too much attitude?
Both.
Both. So why is that?
Because negative attitude पनि त हुनसक्छ नि त, अनि त्यही भएर। अनि हाइजेनिक नभएको मान्छेसँग त को बस्छ र?
भनेपछि अन्सु निरौलालाई चाहिँ तपाईँहरू आफ्नो बनाउन चाहनुहुन्छ भने चाहिँ एकदम सफा सुग्घर गर्नुपर्ने चाहिँ जरुरी हुने रहेछ। तपाईँहरूलाई के भन्न चाहनुहुन्छ त उहाँहरूलाई जसले तपाईँलाई अहिलेसम्म यति मन पराइदिइराख्नु भएको छ, यति सपोर्ट गरिदिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हाइजेनिक हुनु पऱ्यो, अनि त्यहाँदेखि नेगेटिभ एटिट्युड हुनु भएन, अनि राम्रो हुनु पऱ्यो।
ल, एउटा वर्डमा आफ्नो पेजेन्टको एक्सपिरियन्सलाई डिस्क्राइब गर्नु पर्यो भने त्यो एउटा वर्ड चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मतलब भइसकेको आफ्नो भएको कि के हो?
हजुर, अस्ति भर्खरै जुन पेजेन्टको एक्सपिरियन्स लिनुभयो त्यसलाई चाहिँ वान वर्डमा डिस्क्राइब गर्नुपर्दा कुन वर्ड दिन चाहनुहुन्छ?
हजुर। Most wonderful time.
So wonderful. Okay, coffee or tea?
Tea.
Obviously milk tea.
Yes.
Okay, so are you early bird or a night owl?
Both.
So why both?
Because sometimes होइन, रातिसम्म बसेर पढ्नु पनि पर्छ, कहिले बिहानै उठ्नुपर्छ। अब बिहान त कोचिङ छ नि त अहिले, त्यही भएर बिहान पनि उठ्नुपर्छ, सो त्यही भएर बोथ।
भनेपछि तपाईँ अहिले मल्टिटास्किङ गर्दै हुनुहुन्छ जस्तो देख्दैछु मैले। अब आफूलाई डेभलप गर्नको लागि ट्रेनिङ सेसन पनि लिइराख्नु भएको छ, अरूलाई सिकाइ पनि राख्नु भएको छ, साथसाथै आफ्नो स्टडिजलाई पनि कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर।
सो यो सबैतिरलाई चाहिँ तपाईँले यो साइड्सहरूलाई कसरी ब्यालेन्स गरिराख्नु भएको छ त?
अब पढ्ने बेलामा पढ्ने हो, अनि अब अरूलाई सिकाउने टाइममा सिकाउने हो, अनि त्यसरी नै ब्यालेन्स गरिरहेको छु मैले। आफ्नो केही डाउट भएको बेलामा मोबाइलहरूबाट, सोसल मिडियाहरूबाट केही थाहा पाएर सिकाउने हो, अनि त्यहाँदेखि हामीलाई आफूलाई केही नआएको भने आएन भने चाहिँ टिचरहरूबाट हेल्प लिने हो।
भनेपछि तपाईँ इम्प्रुभमेन्टमा चाहिँ एकदमै धेरै ध्यान दिँदै हुनुहुन्छ अहिले भनौँ न।
हजुर।
सो आज तपाईँ यो ठाउँसम्म आइपुग्नु भएको छ, एउटा टाइटल पनि लिइसक्नु भएको छ। भन्नुपर्दाखेरि तपाईँले यो पेजेन्ट फिल्डको चाहिँ धेरै कुरा एक्सपिरियन्स पनि गरिसक्नु भएको छ है। सो अब जुन अहिले नयाँ कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँले त भर्खरै आफ्नो जर्नी सुरु गर्दै हुनुहुन्छ नि त। भर्खरै जर्नी सुरु गर्ने कन्टेस्टेन्टहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ त?
म चाहिँ बी पोजिटिभ। हामीले नेगेटिभ भाइब्स गऱ्यौँ भने नेगेटिभै हुन्छ सबै थोक। हामीले राम्रो सोच्यौँ अनि आफूलाई सिकाएको कुरा मजाले टिप्यौँ ओऱ्यौँ भने चाहिँ विनर अवश्य हुन्छ भन्ने भन्छु म।
सो सबैलाई एकदमै उहाँले विनर हुने गरी नै मोटिभेट गरिराख्नु भएको छ है।
हजुर।
ओके, सो आजसम्म तपाईँले त्यस्तो लाइफमा केही रिग्रेट गर्नुभयो कि भएन त?
छ एउटा थोक, हाम्रो फिनालेको दिन होइन, त्यो दिन चाहिँ बट जब म स्टेजमा गएँ अनि सुरुमा हाम्रो इन्ट्रोडक्सन राउन्ड भएको थियो होइन, अनि त्यो बेला चाहिँ माइकै बिगारिदिनु भयो क्या, कस्तो भयो त त्यो बेला त।
रिग्रेट भन्दा पनि धेरै मैले त्यहाँनिर चाहिँ के देखेँ भन्दाखेरि त्यो इम्बेरेस मोमेन्ट देखेँ। भनेपछि तपाईँ त्यो मोमेन्टमा चाहिँ एकदमै इम्बेरेस पनि हुनुभएको थियो अनि रिग्रेट पनि भयो तपाईँलाई।
त्यतिखेर अलिकति त्यस्तो भएको थिएन भने मेरो अलिकति धेरै मार्क्स आउँछ कि जस्तो लागेको थियो।
हजुर, सो मार्क्सको कारणले तपाईँ अलिकति पछि पर्नुभयो जस्तो लाग्यो त्यति बेला।
हजुर।
त्यो विनरकै टाइटल चाहिँ मैले पाइनँ, मैले फर्स्ट रनर अप नै मात्रै पाएँ भन्ने केही दुःख छ कि तपाईँलाई? ठिकै छ, मैले जति गर्न सक्थेँ त्यही टाइटल पाएको छु भन्ने खुसी छ त तपाईँलाई?
म खुसी छु, किनभने मैले त्यति फर्स्ट रनर अपै हुन्छु भन्ने पनि मलाई लागेको थिएन होइन, second runner up, third runner up हुन्छु कि जस्तो लागेको थियो। लास्ट मिनटमा फर्स्ट रनर अप भनेर अनाउन्स गर्दाखेरि चाहिँ म निकै इमोसनल भएको थिएँ।
हजुर, so you are very thankful to Cleopatra Events.
Yes.
Okay, Cleopatra Events, if you are watching this, please welcome her. So अब लास्ट लास्टतिर पुगिसक्यौँ हामी। तपाईँले यो पेजेन्टलाई चाहिँ, यो मोडलिङ फिल्डलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ त?
म यो पेजेन्ट फिल्डतिर चाहिँ धेरै राम्रो नजरले हेर्छु, किनभने अरूको नजर त नेगेटिभली भरिएको छ नि त। सबैजना उस्तै हुन्छन्, कसैले रेप गर्छ, यो गर्छ, त्यो गर्छ भनेर मात्रै भनेका छन्, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। अब मलाई नआएर त्यस्तो भएको हो कि होइन। अनि मलाई चाहिँ के लाग्छ भने सबै पेजेन्ट्री नराम्रो हुन्छ जस्तो लाग्दैन। अब हामीले आफै राम्रो गऱ्यौँ भने हामी अवश्य विनर हुन्छौँ भन्ने जस्तो लाग्छ।
र यसमा मैले थोरै कुरा जोड्न चाहेँ। जुन तपाईँले यो पेजेन्टलाई, यो मोडलिङ फिल्डलाई चाहिँ एकदमै पोजिटिभ वेमा हेरिराख्नु भएको छ भने हाम्रो जुन सोसाइटी छ उहाँहरूले चाहिँ एकदमै नेगेटिभिटी कुराहरू पनि लिएर आउनुहुन्छ, किन भन्दाखेरि उहाँहरूको सोच अर्कै छ नि त। सो जुन हाम्रो पेजेन्टलाई चाहिँ नेगेटिभ वेमा हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त? त्यसको बारेमा तपाईँको विचार के छ त?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूले कुनै थोक कसैको नराम्रै देखेर भन्नुभएको जस्तो लाग्छ होइन, तर सबैको उस्तै पनि त हुँदैन नि त। त्यही भएर राम्रो नजरले हेर्नु, नेगेटिभिटी हटाउनु भन्छु म चाहिँ।
ओके, सो त्यो नेगेटिभिटी हटाउनलाई चाहिँ हामीले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ त हजुरलाई?
हामीले त्यसको लागि चाहिँ अब जो जो विनर भएको हुनुहुन्छ नि त, उहाँहरूले गएर इम्पावरमेन्टको बारेमा केही कुरा भनिदिनु पऱ्यो, अनि ठाउँ ठाउँमा गएर त्यो सरसहयोगहरू गरिदिनु पऱ्यो। हो, त्यसरी गरौँ भने चाहिँ त्यो हट्छ जस्तो लाग्छ मलाई।
सो हामी अझै पनि यो पेजेन्ट फिल्डमा ग्रो हुँदै जाने नै छौँ। तपाईँको कुराले म एकदमै धेरै इन्सपायर पनि भयो जस्तो लाग्यो मलाई। Thank you so much for coming here. So Miss अन्सुसँगको यो जर्नी रमाइलो मात्रै नभएर एकदम इन्सपिरेसनले भरिपूर्ण भयो र हामी फेरि पनि अरू यस्तै इन्सपायरिङ र फनी कन्भर्सेसन्सहरू लिएर आउने नै छौँ। So stay tuned until next time. Thank you.
Welcome.